अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आर्थिक वर्ष 2083/84मा 18 खर्व बजेट विनियोजन गर्ने प्रारम्भिक तयारी।
We actually, ironically, have to rely on domestic loan to backstop the fiscal gap. And that, as many of you know, crowds out very precious resources that would otherwise have been available for the private sector.
राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद ESOSOC अन्तर्गत विकासका लागि वित्त सम्बन्धी मन्त्री स्तरीय सत्र न्युयोर्कमा प्रमुख वक्ताका रूपमा सिंहदरबार स्थित कार्यकक्षबाट मन्तव्य राख्दै स्वर्णिम वाग्लेले भने, नेपालले अहिले वित्तीय खाडल फिस्कल ग्याप पूर्ति गर्न विडम्बनापूर्ण रूपमा आन्तरिक ऋण डोमेस्टिक लोनमा भर पर्नु परेको छ। त्यसैले हामी निजी क्षेत्रका लागि आवश्यक पर्ने स्रोतहरू विस्तार गर्ने योजनामा छौँ। दर्शकवृन्द, आगामी आर्थिक वर्ष 2083/84को बजेट निर्माणको तयारी सन्दर्भमा अर्थ मन्त्रालयमा छलफल सम्पन्न भएको छ। सोमबार आयोजित उक्त बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, विभिन्न मन्त्रालयका मन्त्री र सचिवहरू सहभागी भएका थिए। छलफलमा राष्ट्रिय योजना आयोगका पदाधिकारी तथा प्रधानमन्त्रीका प्रशासन र सुशासन सल्लाहकार सुदीप ढकालको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले बजेट कार्यान्वयनलाई सहज बनाउन रकमान्तर सम्बन्धी निर्णय, बहुवर्षीय ठेक्काको स्रोत, सहमति अवधि संशोधन लगायतका विषयमा जानकारी गराएका थिए। त्यसैगरी बजेट तथा कार्यक्रम महाशाखाका सहसचिव डाक्टर सुमन दाहालले बजेट तयारीको हालसम्मको अवस्थाबारे संक्षिप्त प्रस्तुति दिएका थिए। विभिन्न मन्त्रालयका मन्त्रीहरूले आआफ्नो क्षेत्रका समस्या, प्राथमिकता र बजेट आवश्यकताबारे धारणा राखेका थिए। कार्यक्रमको समापन गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले मुलुकको सार्वजनिक वित्त अवस्था चुनौतीपूर्ण रहेको उल्लेख गर्दै आगामी बजेट सबैका लागि परीक्षणको घडी हुने बताए। उनले राज्यको अनिवार्य दायित्व 1330 अर्ब रुपैयाँ र राजस्व 1180 अर्ब रुपैयाँ मात्रै रहेको अवस्थामा नागरिकको अपेक्षा सम्बोधन गर्नु चुनौतीपूर्ण रहेको स्पष्ट पारे। उनले सुशासन, संस्थागत सुदृढीकरण, सदाचारिता, आर्थिक वृद्धि, निजी लगानी प्रवर्धन, सूचना प्रविधि विस्तार, हरित उत्पादन, पूर्वाधार विकास, मध्यम वर्गको सशक्तिकरण र विपन्न वर्गको उत्थानलाई बजेटका मुख्य आधारका रूपमा लिनुपर्ने जोड दिए। अर्थमन्त्रीले सबै मन्त्रालयलाई आफ्नो प्राथमिकता स्पष्ट गरी यथार्थपरक बजेट निर्माणमा जुट्न आग्रह गर्दै कार्यक्रमको अन्त्य गरेका थिए। सबै मन्त्रालयका उच्च पदाधिकारीहरूलाई एकै स्थानमा राखेर बजेट तयारीबारे गरिएको यस्तो अन्तर्क्रिया पहिलो अभ्यासका रूपमा लिइएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपालको सार्वजनिक वित्त सङ्कटको अवस्थामा रहेको सन्दर्भमा आगामी बजेटमा हामी सबैको सामूहिक परीक्षण हुने जानकारी गराए। राज्यको आर्थिक दायित्व 1330 अर्ब र राजस्व 1180 अर्ब रहेको अवस्थामा नागरिकका आकांक्षाहरू सम्बोधन हुने गरी बजेट निर्माण गर्नु चुनौतीपूर्ण रहेको कुरा स्पष्टसँग बताए। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा सदस्य र प्रधानमन्त्रीका प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल समेत सहभागी भएका थिए। यसरी सबैलाई समेट्ने गरी कुनै अन्डाधुन्डा नभएर वास्तविक बजेट ल्याउने अर्थमन्त्री स्वर्णिम वाग्लेको सामूहिक तयारी रहेको छ। यही अर्थ मन्त्रालयको बैठकले सरकारी कर्मचारीहरूलाई 15-15 दिनमा तलब दिने निर्णय समेत गरेको छ। एक महिनापछि एकैचोटि तलब दिँदा अघिल्लो 29 दिन सरकारी कर्मचारीहरू आर्थिक अभाव नहोस् भनेर 15-15 दिनमा दिने निर्णय गरेको बताइएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले युनाइटेड नेसन्सको कार्यक्रममा के के कुराहरू राखे त? उनले सबैभन्दा पहिले वित्तीय खाडल र आन्तरिक ऋणको विषयमा कुरा राखे। नेपालले अहिले वित्तीय खाडल फिस्कल ग्याप पूर्ति गर्न विडम्बनापूर्ण रूपमा आन्तरिक ऋण डोमेस्टिक लोनमा भर पर्नु परेको छ। यसले निजी क्षेत्रका लागि उपलब्ध हुनुपर्ने स्रोतहरू खुम्च्याएको छ भनिएको छ। क्राउडिङ आउट अफ इफेक्ट भनिएको छ। उनले नम्बर 2मा निजी पुँजीको महत्त्वबारे कुरा राखे। वर्तमान सरकारले निजी पुँजीलाई नै मुख्य समाधानको रूपमा हेरिरहेको छ। आन्तरिक, वैदेशिक र विशेष गरी गैर आवासीय नेपालीको लगानीलाई पूर्वाधार विकासमा आकर्षित गर्नुपर्ने अहिलेको आवश्यकता उनले बताए। यस्तै पूर्वाधार र प्रविधि हस्तान्तरणको कुरा पनि उनले राखेका थिए। पूर्वाधार निर्माणमा देखिएको ठुलो लगानीको अभावलाई पूरा गर्न निजी पुँजी र प्रविधि हस्तान्तरण अपरिहार्य छ भन्ने उनको भनाइरहेको थियो। यस्तै नयाँ सरकारका तीन मुख्य प्राथमिकताहरू रहेको पनि उनले बताए। नेपालको जेनजी प्रेरित नयाँ सरकारले तीनवटा मुख्य क्षेत्रमा जोड दिएको उल्लेख गरिएको छ। पहिलो रहेको छ सुशासन गभर्नेन्स, म्याक्रो र माइक्रो दुवै तहमा सुशासन कायम गर्ने भनिएको छ। आर्थिक सुधार, इकोनोमिक रिफर्म्स, पुराना र बाधक कानुनहरू खारेज गर्ने तथा लगानी मैत्री नयाँ कानुनी संरचना निर्माण गर्ने।
अर्को रहेको छ पूर्वाधार, इन्फ्रास्ट्रक्चर। पूर्वाधार विकासका लागि निजी क्षेत्र र अन्तर्राष्ट्रिय समुदायबाट ठूलो लगानीको अपेक्षा गरिएको छ।
We actually ironically have to rely on domestic loan to backstop the fiscal gap. And that, as many of you know, crowds out very precious resources that would otherwise have been available for the private sector. So this has severe consequences. So what is the solution? What is that untapped resource that I, as a sitting minister, are looking into? It's private capital, very much the theme that folks in the room have talked about earlier. How do we unlock the potential of private capital, both domestic and foreign, and especially diaspora, to come in and invest and fill this gap, especially when it comes to infrastructure, the crippling deficits that we're seeing in the financing of infrastructure has to be met through private capital and technology transfer. The three core priorities of this new Gen Z inspired government in Nepal is governance, both at the macro level and the micro level. The second is a whole series of economic reforms, including scrapping of old laws, introduction of new legislative architecture to invite investment, to promote the private sector, etc. And finally, infrastructure, for which we have nowhere to turn but to private capital. And that's the big answer we're looking for from the international community. So let me
आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारले कुल 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट विनियोजन गरिएको थियो। अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरेको यस बजेटका मुख्य विवरणहरू: चालु खर्च 11 खर्ब 80 अर्ब 98 करोड, 60.1% रहेको थियो। पुँजीगत खर्च, क्यापिटल एक्सपेन्डिचर भनेर 4 खर्ब 7 अर्ब 89 करोड, 20.8% रहेको थियो र वित्तीय व्यवस्था, फाइनान्सियल म्यानेजमेन्ट भनेर 3 खर्ब 75 अर्ब 24 करोड, 19.1% रहेको थियो। र यसमा स्रोत व्यवस्थापनको कुरा पनि महत्त्वपूर्ण रहन्छ। बजेटको खर्च बेहोर्नका लागि केही स्रोतहरूलाई जस्तो राजस्व 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदान, फोरेन ग्रान्ट 53 खर्ब 45 करोड, आन्तरिक ऋण, इन्टरनल डेब्ट 3 करोड 62 अर्ब, वैदेशिक ऋण, फोरेन डेब्ट 2 खर्ब 33 अर्ब 66 करोड राखिएको थियो। यो बजेटले पूर्वाधार विकास, डिजिटल अर्थतन्त्र र स्टार्टअपलाई प्राथमिकता दिएको देखिन्थ्यो। तर अहिले स्वर्णिम अहिलेले लगभग मोटामोटी 18 खर्ब बराबरको बजेट तयार गर्ने देखिएको छ।